मोमो। वा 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 वा। यो चाहिँ मैले उमा मात्रै देखाएको थिएँ, अनुहारमा मात्रै देखाएको थिएँ, आज चाहिँ ट्राई पनि गरियो। ला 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 ला, this is the one of the ultimate joy of यस्तै गर्दै हिँड्ने। ल ल ल ल ल ल। मलाई यस्तो ल्याङ हानेको छ नि, यस्तो ल्याङ हानेको छ नि, त्यहाँ म फोन त मेरो फोन पनि खोजिदिएको छ। आफैले नि अचार पोख्यो, त्यो पनि मलाई लगायो, लगाउनु भएको छ उहाँले। म विराटनगर धुलो मैलो भएर आइपुगेँ कि टिकट काटेँ, टिकट पाएन। अबको टिकट नपाए पछाडि क्याबिनमा बसेर जानु पनि यस्तो बिजोग, आमा कसरी जाने होला, कस्तो टेन्सन हो कि। बरु उतैदेखि आउनु सिट रोकेर आउनु पर्ने थियो रहेछ भन्नुभयो यार मलाई। म यहाँ बस पार्कमा यहाँ टिकट काउन्टर पछाडि यस्तो बस्ने ठाउँ रहेछ कि, यहाँ बसिरहेको छु सरलाई पर्खिँदै। भोलि कसरी जानु क्याबिनमा, टेन्सन छ, नल्याएका पनि नहुने, अब के गर्नु जाने छ। हुने भए मेरो दिमाग खराब गर्ने हुन्छ त्यस्तै। Oh my God, oh my God भन्ने जस्तो भइरहेको छ। यहाँ सर आउनुहुन्छ होला, एकछिन बस्दै गर्छु। म किन सरासरी जाँदा हुन्थ्यो नि आज होइन, दिमाग खस्केर म यता आएँ। It's all about love. बुढा आफू कहिले हो भेट्ने, अहिले भेटेर जाउँ भनेर आएँ, अनि आएर पछुताएँ। गाह्रो छ। ने मलाई यहाँ बस्नु भनेर खाना अफिसमा खाना खानु बोलाउने अरे।
अनि बस्ने होला नि।
गर्मी भएर यत्रो गरम भइरहेछ कि रिस उठ्ने। आया, त्यो फाट त्यसरी नबोकिदिनु न, भिरेर बोकिदिनु।
म भिरेर बोक्छु, जाउँ।
खोइ त्यो हल्का म बोकिदिन्छु प्लास्टिकको।
कुन छ हल्का?
कति साह्रो गर्मी हो, हिजोसम्म चिसो थियो, गाडी पनि पाएन। मेरो पर्सि नाइट ड्युटी छ।
पर्सि भोलि कुन गाडी टिकट लिनु त?
2:30 भोलि कतिसम्म छुट्टी तपाईँको?
भोलि बेलुकासम्म दिनभरि।
बेलुकासम्म? यही मलाई रिस उठाइराख्ने तपाईँले गरेर म भोलि क्याबिनमा बसेर जानु पर्छ त, सिटमा बसेर जान्थेँ उताबाट।
ए दादा, मैले फोन गरेको हो त, तिनीहरूको नम्बर पनि थिएन, बल्ल बल्ल फोन पाएको।
होइन, तपाईँले गरेरै हो। यतापट्टि राम्रो छ अरे, यतापट्टि एउटा सूर्य निरौलाको भन्ने छ अरे नि त,
कता? होटल त जुनसुकै पैसा लिने नै हो कि राम्रो अन्त जाउँ नि त।
उतै ठिक थियो,
अनि म रिसिभ गर्न आए जस्तो पनि हुन्छ।
तर त्यहाँ त मेरो मोबाइल चार्जै हुँदैन। अनि अस्ति हामी बसेकोमा त मेरो मोबाइल चार्जै हुँदैन त्यहाँ,
चार्ज गर्ने ठाउँमा बसौँला नि त त्यसो भए।
त्यही भएर त चार्ज पाउने ठाउँ खोजेको त।
के गर्ने भन्नु है?
खै के भन्नु के भन्नु, भोलि गाडी चढ्नु यहाँदेखि सजिलो हुन्छ,
फेरि जोगबनी जाने त्यहाँदेखि सजिलो हुन्छ
जोगबनी जानु त्यहाँदेखि सजिलो हुन्छ,
कि बिचतिर खोजौँ त?
बिचतिर खोज्नु जाउँ, यो पछाडिपट्टि भनेको उतै होला। बुढोसँग नाइट आउट आएको है गाइजहरू। म चाहिँ देखिन्छु, बुढो चाहिँ देखिनुहुन्न रहेछ अलिक हल्का। खै मलाई बिरयानी खुवाउनु हुने अरे, त्यही भएर बिरयानी खान गएको। हेरौँ।
मलाई चाहिँ नि, म चाहिँ यति पीडित छु, अरूको
कसरी पीडित?
अगाडि चाहिँ म गोरो ह्यान्डसम, सबैले भन्दा पनि ओह ह्यान्डसम सर ह्यान्डसम सर भन्छ, कति गोरो भन्छ। मेरो बुढीको छेउमा उभियो भने म कालै हुन्छु गोरोबाट,
ए यो दर्जा घटिदिन्छ।
ह्यान्डसमबाट अग्ली हुन्छु बुढीको छेउमा हिँड्यो भने। पीडित छु धेरै बुढी राम्री हुनु भने।
ए नराम्री बिहे गर्नु छ नि त, किन राम्ररी मन पराएको अनि?
कसले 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 नराम्री खोज्छ हौ?
नराम्री मन नपर्ने होला, अनि राम्री मन परेपछि त्यस्तै हुने।
त्यस्तै हुन्छ। त्यही भएर त बुढीको अगाडि बुढाहरू कालै हुन्छ, नराम्रो हुन्छ।
अनि फेरि नराम्रीहरू चाहिँ कसरी राम्री पट्याउँछ नि त बुढा,
त्यो त अब आफ्नो के भन्नु अब त्यसलाई,
के भन्नु,
ट्यालेन्ट भनौँ न।
ट्यालेन्टले पट्टेको होला त म।
अब एफर्ट पनि आफ्नो ट्यालेन्टै त हो नि बुढी, होइन र?
हो र, ओके छ त त्यसो भने
ल हामी यहाँ बिरयानी हाउस चाहिँ थियो, टम एन्ड जेरीमा जाने कि कहाँ जाने?
भात पनि नखाने भनेर हामी यहाँ बिरयानी खान आएको छौँ।
बिरयानी पनि छैन भने बुढो जान्छ आज।
छ नि त छ।
कहाँ छ? स्ट्रिट ल्याम्प भनेको यति हो?
के
कस्तो स्ट्रिट ल्याम्प भएको लाग्नु भयो बुढो, आफै नदेखिने खालको।
स्ट्रिट ल्याम्प? स्ट्रिट ल्याम्प होइन हौ, स्ट्रिटतिर बाटोमा हिँड्ने यस्तै भनेर क्या।
कस्तो त? ए ल ल, अब बाटोमा धेरै भिडियो नबनाऊ कि मेरो ब्याट्री सकिन आँट्यो।
ओके।
अब एकचोटि बिरयानी भएको ठाउँ गएर गरौँ ल।
Okay okay.
Height डिफ्रेन्सहरू पनि यति गाह्रो रहेछ क्या, मेरो अनुहार देखाउँदा बुढोको नदेखिने, बुढोको देखाउँदा म नदेखिने हो।
हो नि।
हामी चाहिँ यो बिरयानी अड्डामा आएको छौँ कि अब यहाँ खाने अरे बिरयानी अड्डा। बुढोले खुवाउनु ल्याएको झन्डै नदेखेको बुढोले, मैले देखाउनु परेको बुढा यहाँ छ हौ बिरयानी खाने ठाउँ त भनेर।
मैले चाहिँ अर्को टम एन्ड जेरीमा जान आँटेको थिएँ क्या।
कहाँ हो Tom and Jerry?
Colour फेरि टम and Jerry होइन, टम एन्ड जेरी भन्दा
A we are going to Tom and Jerry. यो चाहिँ नयाँ डिस अरे, कुकर मोमो, कुकर मोमो। वा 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 वा, let's try है त।
भाइको पर्मिसन
भाइले पर्मिसन दिनुहुन्छ कि दिनुहुन्न अरे?
होइन, झन् एडभर्टाइजमेन्ट पो हुन्छ नि। बास्ना पनि क्या दामी आयो।
दामी आयो।
फर्स्ट टाइम ट्राई गर्न आँटेको यो कुकर मोमो चाहिँ।
अँ
उहाँले चाहिँ यसको यो कुकरको सिटी निकाल्दाखेरि जुन आयो नि बाफ, त्यसको बास्नाले मुखमा पानी आयो क्या। Let's see कस्तो हुन्छ।
ल ल, मैले पनि फर्स्ट टाइम है यो कुकर मोमो चाहिँ।
मुखमा पानी आयो बास्नाले।
हो र, तातो तातो झोल मोमो, कुकर मोमो। यो चाहिँ मैले उमा मात्रै देखाएको थिएँ, अनुहारमा मात्रै देखाएको थिएँ, आज चाहिँ ट्राई पनि गरियो। अच्छा है, अच्छा है, हेरौँ कस्तो छ ल, कतिको टेस्टी छ रहेछ। हस् ल, thank you. यो त एकदम टेस्टी जस्तो छ है, बाफ आइरहेछ मस्त। यसले किन फोन गरेको एकछिन न, यहाँ एकछिन यस्तो ट्राई गरौँ भनेको। अलि आरामले खानु है, फेरि जिब्रो लैजाला, जिब्रो
आरामले त आरामले खान्छु कि यहाँ म होल्ड गरेर आएको छु क्या, मेरो मुखमा पानी आएर मिठो बास्ना आउँछ नि।
पानी यस्तो खाए जस्तो गर्दा हुन्छ। हुन्छ, thank you.
Welcome.
ल ट्राई गर्नु त, फर्स्ट बाइट लिनु त कस्तो रहेछ।
लु यो तपाईँको
तपाईँ खानु न पहिला, म भिडियो बनाइदिइरहेको छु तपाईँको यहाँ। ल
दामी।
अचार सुप दामी छ। अब मोमो
खान्छु नि, ट्राई कस्तो मिठो छ नि।
हो। ल धन्यवाद।
एकछिन यतिकै बस्नु न, यतिकै बस्नु।
अरे मेरो कपडा पोख्यो, कपडामा पोख्यो। म आफै खान्थेँ नि, त्यही भएर भनेको कि।
पुग्ने हो त अनि।
ल
ल यसो गर्नु,
यो मेरो कपडा भोलि यही लाएर जानु पऱ्यो भनेको।
केही हुँदैन।
कस्तो दामी हुँदो रहेछ है, टेस्ट पनि दामी रहेछ त्यो त। झोल मोमो खाने भने कुकर मोमो खानु रहेछ है, कस्तो मिठो हुँदो रहेछ। It's so delicious पुरा।
तातो होला त्यो।
लास्ट कुकर मोमो त फेरि पनि खानु जस्तो छ।
फेरि खाने नि, म त अगाडि नै यसले।
तातो भएर क्या कस्तो कस्तो खानु पऱ्यो भन्नु।
तातो छ त्यही भएर त दुई चार सुप खाने हो त पहिले।
अबदेखि चाहिँ म झोल मोमो खाएँ भने त्यही चाहिँ कुकर मोमो मात्रै खान्छु, दामी हुँदो रहेछ।
मेरो लाइफकै फर्स्ट मिठो मोमो खाएँ होला हौ आज त। एउटा खानु नै बेला भयो है। कसम लास्टै दामी छ यार।
भोलि पनि खानुपर्छ ल।
ल भोलि पनि खानुपर्छ ल अरे।
तपाईँले अनि लाइफकै सबैभन्दा मिठो मोमो खाएको भनेको होइन, भोलि खानाको साथमा पनि यही खानुपर्छ, जाने बिदा गर्ने बेला पनि तपाईँले यही खुवाइराख्नुपर्छ ल।
ए ल ल, गफ चाहिँ फेरि मेरो बुढाको खतरा हो क्या, झापाली हो नि त। तर भोलि चाहिँ खाने कसले बिदा गर्ने जहिले धेरै आउँछ त।
साँच्चीकै हो।
तर लास्टै मिठो छ खानु चाहिँ भोलि पनि आउने हो। म लास्टै मोमो लभर हो कि, मैले खाएको कति धेरै खाएको, म जहाँ पनि मोमो खाने हो, मोमो खाने हो मध्येमा सबैभन्दा मिठो चाहिँ यो हो। भाइलाई फोन गर्छु छिटो, भाइलाई फोन गरेर यो पनि यसको पनि म यो पेपर हो भन्दै थियो अघि।
होइन,
रोटी हो कि क्या हो?
म चाहिँ यता मोमो खान
त्यो बटर पेन्ट गरेको क्या, अनि त्यसपछि ओभनमा जान्छ, अनि बटरको स्मेल चाहिँ आउँछ।
ए ए ए वाह,
एउटैमा हालिदिनु कि दुइटामा?
एउटैमा हाल्दैन।
मलाई चाहिँ मोमो मिठो लाग्यो त भाइलाई लिएर म चाहिँ खान व्यस्त छु।
ल ल ल, मटका बिरयानी।
म मटका लिएर जान्छु ल।
हस् हुन्छ, thank you. ल खानु खानु, मिठो छ मोमो खानु त, कस्तो तातो कस्तो मिठो भयो। हाम्रो बिरयानी आइसकेको छ गाइज यहाँ।
ह्याप्पी।
दुइटा छ नि त हौ प्लेट। अनि बुढा अचार पो के हो म त।
के भन्नु,
What dialogue, जिन्दगी सुक्खा रोटी जस्तो अनि चाहना बिरयानी जस्तो अरे। वा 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 वा, कस्तो राम्रो लाग्यो यो, राम्रो छ है। विराटनगर आयो भने चाहिँ यसो आउनुपर्ने रहेछ यो ठाउँमा। सिम्पल छ तर कति मजाको डेकोरेसनहरू लाग्यो मलाई यो। Supporting entrepreneur is के भन्छ, when you support young entrepreneur, you are supporting a dream. I like this life. बुढा के छ हौ? छ सन्चै हुनुहुन्छ?
हल्का पेट भरियो, हल्का मुखमा हाँसो आयो,
के भयो? झ्याप्प झ्याप्प हुनुभयो जस्तो छ तपाईँ त।
लाग्नु
हो हो, ठिक छ ठिक छ। कति राम्रो बाहिरतिर खिच्नेहरू ठाउँ पनि राम्रो भएको रहेछ, त्यस मन पऱ्यो मलाई यो। यहाँ आएर यहाँ कुकर मोमो चाहिँ खाएर जानुभयो, दामी छ। बिरयानी अड्डा विराटनगर आएर बिरयानी अड्डामा आउनु, यहाँ बस पार्क छेउमा छ रहेछ, बस पार्कदेखि अलि यता। अनि बिरयानी अड्डामा आएर कुकर मोमो खाएर जानु ल। I'm not biryani person नि त, अनि त्यही भएर म बिरयानीको बारेमा चाहिँ केही भन्दिनँ। बुढो बिरयानी के कस्तो थियो भन्नु त? म चाहिँ मोमो पर्सन हो, त्यही भएर I will recommend you momo here. मेरो दाँत में क्या फस गया है आज पऱ्यो। यो कसले, यो को हो? यो कसले यस्तो गरेको? यो को हो यस्तो गर्ने?
तपाईँले
यो मान्छे होइन? यो मान्छे हो कि जहिले यस्तै गर्छ। घरमा पनि ग्लासहरू लगाइदिन्छ बङ्गार र बुङ्गो पारेर। लडाउनु भत्काउनु रिसाउनु चाहिँ एक नम्बर सबैभन्दा फर्स्टमा आउनुहुन्छ उहाँ साहेबजी। अनि सबै दोष चाहिँ फेरि मलाई लाउनुहुन्छ है, मैले गरेको भन्नुहुन्छ।
सबै उहाँको काम। ल अब मेरो बुढोले
भयो, मोबाइल ननिकाल्नु भयो।
गीत गाउने, म नाच्ने है।
ल
ल म फोन राखिदिन्छु।
भयो, जेमा पनि खरे मोबाइल निकाल्नु।
अब नाचेर गएको ननिकालेर केमा निकाल्नु त, लापा परेको निकालिदिनु त। Finally guys, we are returning from biryani Adda. बुढोले के लिनु भएको अरे?
यो naan roti with butter naan
Butter naan, paneer butter naan, paneer butter naan लगेर जानु भएको छ।
tikka.
अनि फाइट खेल्दै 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 बस्यौँ हामी दुईजना चाहिँ अलिक होइन। खाएँ, अब खाइसकेर अब हामी जाँदैछौँ। We are going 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 going, हिँड्दै गोइङ कि सफारीमा गोइङ बुढा?
We are going going अहिले बुढी। ओ ऊ त्यहीँसम्म
उधर ही है तो हम हिँड्दै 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 गोइङ।
यता यता यो
अनि
साथीको भर छैन भिडियो बनाउँदा बनाउँदा।
खाएर निन्द्रा लागेर स्लिपिङ। That's why भ्लगरको एकजना क्यामेराम्यान हुनुपर्छ। हायर मी वान क्यामेराम्यान बुढा। म बोल्दै बोल्दै हिँड्छु होइन, तपाईँ क्यामेराम्यान हायर गरिदिनु। अनि म जब पैसा कमाइसक्छु त्यस पछाडि म पैसा अर्न गरेपछि तपाईँलाई रिटर्न गरिदिन्छु। अहिले चाहिँ क्यामेराम्यान राखिदिनु मलाई एउटा। ल
ओके, त्यो क्यामेरा मान्छे मै बस्छु, मेरो तलब मै खान्छु ल।
तपाईँ जागिर छोड्नु सक्नुहुन्न, क्यामेराम्यानको त कामै क्यामेरामा मात्रै काम गर्ने हो।
म जागिर छोड्न सकिहाल्छु नि, मलाई पाल्नु न।
ला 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 ला, this is the one of the ultimate joy of यस्तै गर्दै हिँड्ने। ला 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 ला, पागल पागल है हम दोनों तो। ला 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 ला। अब फोन चार्ज गरेर एडिट गरेर एउटा भ्लग हाल्नु बाँकी छ गाइस। अब हामी बसेको ठाउँमा चाहिँ हामी आइपुग्न आँटेको छौँ है। अनि आज चाहिँ मस्त बुढाबुढी अब गएर रेस्लिङ खेल्नु पर्ने छ। I mean त्यो खालको रेस्लिङ होइन, अर्कै बुझ्छन् होला भनेर क्या। लास्टै नि लास्टै रिस उठाएको छ कि म बुढा कुट्छु लास्टै हो।
होइन,
अहिले पनि त्यहाँ म चक्कु देखाउँदै यस्तो थर्काउँदै बसेको होइन,
कुन खालको रेस्लिङ चाहिँ नखेल्ने भनेको?
जुन खालको भए पनि होइन त्यो बुझिहाल्छन् कि हेर्नेले। मलाई यस्तो ल्याङ हानेको छन्, यस्तो ल्याङ हानेको छ नि त्यहाँ म फोन त मेरो फोन पनि खोजिदिएको छन्। आफैले नि अचार पोख्यो, त्यो पनि मलाई लगायो, लगाउनु भएको छ उहाँले। अनि अब त्यस्तो त धेरै कुराहरू छन् कि त्यो कुराहरू चाहिँ नगरौँ यहाँ। अब गऱ्यौँ भने मलाई यिनी लापा पर्छ बुढाबुढीको, मलाई लास्टै रिस उठेको छ। यस्तो हान्छु म गएर यस्तो हान्ने हो क्या, यस्तो खालको रेस्लिङ खेल्छ। आज म घाँटी दिन्छु, म बनाइदिन्छु। म त सुत्छु। धन्न मैले यति चाहिँ भनेन कि त्यो भाइलाई, भाइ म पछि फेमस भएर तिम्रो प्रमोसन गरिदिन्छु, अहिले फ्री गरिदियो, 50% डिस्काउन्ट गरिदिन्छु धन्न भन्ने मैले।
यता हिँड्नु न यता।
उसले बस बाटो यता हो त हौ।
ए बाटो त यताबाट जानु पऱ्यो नि त।
ए मलाई कि त्यो भाइले के भन्यो भन्दाखेरिमा तपाईँहरूले यो भिडियोहरू केमा हाल्नुहुन्छ भनेर सोध्यो होइन, त्यहाँको त्यो कर्ली कर्ली हेरेर होला भाइले। अनि मैले भने युट्युब च्यानलमा हाल्छु, अब उहरूमा हाल्छु त्यस्तै सामान्य भनेर भने। अनि ए भन्नु, तर भर्खर म स्टार्टर हो, म भर्खर बिगिनर हो भन्नु भने। अनि ए हो ल ल भनेर भने। अनि अब कि भाइ म फेमस भएर आएर तिम्रो प्रमोसन गरिदिन्छु ल भने। अनि ल ल मलाई चाहिँ नबिर्सिनु भनेर।
त्यो फेरि भाइले पनि कस्तो सिरियसली लिएको, त्यो मान्छेले चिन्दै चिनेन गफाडी हो भनेर।
I mean तर फेमस भयो भने त आइहाल्छु नि म, किन गफाल्नु पऱ्यो, मिठो छ नि मोमो।
तर त्यो मोमोको चाहिँ त्यो गर्नुपर्छ है, राम्रो थियो, नयाँ एउटा नयाँ उ त्यो पनि हो नि त है।
नयाँ होइन, त्यो त सबैतिर फेमस भएको हो।
हामीले खाएको फर्स्ट टाइम।
अँ मिठो छ त्यो त। अनि भर्खर सम्झेँ कि म कत्रो गफाडी हेर्न, गफाडी होइन म, तर म आउँदा आउँछु नि, कारमा चढेर आउँछु होला पछि म।
तपाईँ गफाडी नै हो क्या?
हो हो हो, म गफाडी हो।
मलाई थाहा छैन।
म झापामा जन्मिनु पर्ने, तर म झापामा भगवान्ले मिस्टेक गरेर जन्माउनु नसकेर म ओखलढुङ्गामा जन्मेँ। अनि त्यही भएर बिहे चाहिँ मलाई झापामा गरिदिनु भएको क्या लास्टमा।
फेरि म झापाको मान्छे यस्तो सोझो छु, नबोल्ने छु, लाटो छु।
हे, एउटा गफ गऱ्यो भने मेरोभन्दा 10 गुणा बढी गफ गर्छन्।
मेरो बुढी
होइन,
तर म गफ पोइन्टको कुरा गर्छु नि त, सत्य बोल्छु नि त। तपाईँ जस्तो हाउडे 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 जे मान्छे पायो त्यही बोल्ने हो र।
म झुटै मात्र बोल्छु बाबा। ब्याट्री लो हो गयो अरे, ब्याट्री लो गयो। धेर ल्याङ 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 गर्नु हुँदैन है। कुछ भी मत कहो। हाम्रो होटल सबै बन्द भइसक्यो जस्तो छ।